हेलो सबैजनालाई है। त्यो मैले चाहिँ नि अब कुनै लस भएछ स्टकहरूको बारेमा एनालाइसिस गरिदिनु भनेर होइन भन्नुभएको थियो। अनि मैले चाहिँ एनआरएनको आएको रहेछ, यहाँ 2000 कति माथि किन्नुभएको थियो भन्नुभएको थियो एकजना सरले, त्यसको एनालाइसिस गर्न लागिरहेको छ है त। पहिला सुरु सबभन्दा अगाडि बुझौँ है, अघि सिएचडिसीको मैले गरिसकेँ है, तपाईँले हेर्नुभएको भएन। यो पुरै मल्टिब्यागर स्टकहरू नै हो क्या, सिएचडिसी एनआरएन भनेको चाहिँ नि फुल्ली मल्टिब्यागर स्टकहरू हो क्या अहिलेको है। हजुरहरूलाई कतिको याद छ है, मल्टिब्यागर स्टकै हो होइन यो। तपाईँको होइन सिएचडिसी पनि अब तलैबाट त्यो 600को स्टक कहाँ पुग्यो होइन। यसमा पनि अब प्लेयर छ कि छैन भनेर भन्नुभएको छैन। पहिला सुरु सबभन्दा पहिला सुरु चाहिँ प्लेयर छ कि छैन भनेर चाहिँ म बुझिदिन्छु है त। यसमा पनि तपाईँको प्लेयर चाहिँ नि हेर्नु, यहाँ गएर हेरौँ है त, एनआरएन चाहिँ तपाईँको 58 छ क्या, एग्रेसिभ प्लेयर है। मेन प्लेयर भनेको 58 हो, अरू त त्यति केही पनि छैन क्या। 58ले एग्रेसिभली तपाईँको उठाएको उठाइ छ हेर्न चाहिँ, किन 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 के छ है। यस्तो सेलिङ पनि दिएको छैन क्या, मजाले हुन्छ नि, हल्का मात्र सेलिङ दिएर किने किने छ, अझै पनि बढिरहेछ क्या यो, अहिलेसम्म नि किनेको किनै छ क्या। त्यही भएर एग्रेसिभ चाहिँ नि 58 छ है मेन प्लेयर हो। यस्तो स्ट्रङ प्लेयर चाहिँ नि अरू कुनै स्टकमा चाहिँ छैन, प्लेयर चाहिँ एकदमै स्ट्रङ छ है। त्यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो। यसले अब कहाँदेखि किन्न थालेको भनेर म यो अब तपाईँलाई म चार्टदेखि देखाउँछु होइन। अब राम्रोसँग उसले किन्न थालेको भनेको चाहिँ यो डिसेम्बर 27 यो जोनतिरबाट किन्न थालेको, उसले 400को जोनदेखि किन्न थालेको उसले है, 400को जोनदेखि किनेको किनै छ। अनि अझै तपाईँको यहाँ हल्का फुल्का इन्ट्री हान्न थालेको, अनि यसले यो जोनबाट चाहिँ तपाईँको यो फेरि 486तिर यो हुन्छ नि मे 14तिरबाट चाहिँ तपाईँको फेरि हुन्छ नि मे 19तिरबाट चाहिँ नि यो जोनसम्ममा तपाईँको एग्रेसिभली किनेको यसले है। यो यतिसम्म चाहिँ तपाईँको एग्रेसिभली किनेको छ यसले। यहाँ चाहिँ 58ले फेरि 471बाट तपाईँको यो 1000सम्म पुग्ने है, यहाँ एग्रेसिभली किनेको छ, यहाँ हल्का किन्न थालेको। अब यो राइजहरूमा पनि किनिरहेछ, हल्का फुल्का बेच्ने किन्ने भइरहेछ होइन। त ओभरअलमा चाहिँ उसले किनि नै रहेको छ क्या, पैसा चाहिँ छिराइरहेकै छ होइन। तर यस्तो एग्रेसिभली यहाँ छ क्या, मेन पैसा छिराएको भनेको उसले यहाँ जोनमा है तपाईँको 500देखि 1000को जोनमा चाहिँ यो र्यालीमा भनौँ न मजाले पैसा चाहिँ यहाँ छिराएको थियो है। अझै ठ्याक्कै भन्दाखेरि त यहाँ छिराएको थियो यसले, यहाँदेखि योसम्म मात्र हो क्या तपाईँको 600को जोनसम्म चाहिँ छिराएको थियो। यहाँ एग्रेसिभ पैसा छिराएको चाहिँ यहाँ हो, यहाँ अलिअलि छिराएको थियो, त्यसपछि चाहिँ धेरै छैन, हल्का हल्का मात्रै छिरिरहेछ, तर पैसा चाहिँ छिराइरहेछ होइन, अनि किनिरहेछ है, अझै पनि छ होइन। उसले चाहिँ बेच्न चाहिँ बेचेको छैन अहिलेसम्म है तपाईँको होइन। अब तपाईँको ठ्याक्कै भन्दाखेरि त्यही छ है, प्लेयर चाहिँ नि एकदमै स्ट्रङ प्लेयर चाहिँ छ, देखिरहेकै हो है तपाईँले। तर हामीले के बुझ्नुपर्छ भने चाहिँ उसले 400देखि किन्न थालेको हो नि त, यहाँ 500देखि किन्न थालेको हो। अहिले प्राइस कहाँसम्म छ भने चाहिँ 1700 1800सम्म छ नि त होइन। अस्ति त तपाईँको 2000 माथि 2500सम्मै पुगेको थियो होइन, 5 गुणै जति नै पुगिरहेको थियो है। उसको बाईभन्दा 5 टाइम्स माथिसम्मै पुगिसकेको थियो होइन। तपाईँको यहाँ अझै बोनस पनि एकचोटि डिभिडेन्ड पनि दियो क्यारे यसले एकचोटि यहाँ 5%को होइन, त्यस्तो त्यस्तो गरेर पनि अझ त्यति माथिसम्म पुगिरहेछ। जस्तै भने तपाईँलाई सिएचडिसी र एनआरएन भनेको मल्टिब्यागर सेक्टर भनेको छ नि, दुइटैको त्यस्तै छ है। अब दुइटैले इन्फ्लुएन्स हुन्छ कि एउटा बढ्यो भने अर्को पनि बढ्ने, त्यही भइरहेछ है। दुइटाले एउटालाई ड्राइभ गरिरहेछ। तर सिएचडिसी भन्दा नि तपाईँको एनआरएन चाहिँ धेरै बढेको छ है। बटमबाट हेर्ने भने यता 270तिर कहाँ यता हेर्नु त 270तिर आएको थियो है। तपाईँको हेर्दाखेरि तपाईँको कहाँ कहाँ यो 10 गुणाभन्दा बढी भएको, झन्डै 10-9 गुणा जति भयो भनौँ न होइन, 10 गुणा झन्डै भएन 2400सम्म पुगेको थियो। बोनस सोनस गर्दाखेरि लगभग भयो होला है, 10 गुणा जति नै भएको हो, अनि करेक्सन आएको। अब तपाईँको त्यही भएर अलिक गाह्रो छ क्या तपाईँ यो स्टकमा चाहिँ नि होइन, फस्यो भने तपाईँ नमजाले फस्न सक्नुहुन्छ है, सिधा कुरा भन्छु, फस्यो भने नमजाले फस्न सक्नुहुन्छ तपाईँले। त्यही भएर अलि धेरै लस भयो भनेसम्म चाहिँ टिकेर बस्नु चाहिँ नि not good है। धेरै लस भयो भने तपाईँ टिकेर बस्नु हुँदैन यस्तो स्टकमा क्या। तपाईँको 10 गुणासम्म स्टक भइसकेको स्टक भनेको तपाईँको केही छैन, तपाईँको यो 1000सम्म त तपाईँको नर्मल हो क्या, आयो भने केही हुँदैन। यो 800 यो हुन्छ नि 900सम्म करेक्सन आयो भने तपाईँले चाहिँ ठुलो कुरा मान्नु पर्दैन है। यो है केही गरी अहिले होइन, तपाईँको पछि केही गरी मार्केटै झर्न थाल्यो भने तपाईँको यो स्टक तपाईँको 900 1000 यो हुन्छ नि यो जोनसम्म आयो भने तपाईँको ठ्याक्कै 900 1000को जोनसम्म आयो भने चाहिँ नि तपाईँले चाहिँ नि अब त्यो ठुलो कुरा मान्नु पर्दैन क्या, अलिक धेरै घाटा पनि हुनसक्छ क्या तपाईँलाई, त्यही भएर भने होइन। अनि त्यही भएर चाहिँ नि अलिकति तपाईँले चाहिँ नि ख्याल गर्नुपर्छ है, तपाईँको धेरै लामो लस बोकेर चाहिँ बस्नु हुँदैन यस्तो बढेको स्टकमा चाहिँ है, त्यो कुरा भन्नु। अब तपाईँले ठ्याक्कै भनेको अब अहिले चाहिँ नि टेक्निकल्ली भन्दाखेरि पनि हेर्नु, अहिले पनि यो जोनमा पनि तपाईँको के भइरहेछ भने चाहिँ होइन, रिसेन्टली पनि त्यो झरेर मार्केट झरिरहँदाखेरि पनि यहाँ स्लो बाई गरिरहेको छ, हेर्नु न, 58ले स्लो बाई गरिरहेछ यो होइन, स्लो बाई गरिरहेछ होइन, तपाईँको बढ्न चाहिँ बढिरहेछ क्या, बेचेको चाहिँ छैन क्या उसले है, स्लो बाई गरिरहेछ। त्यही भएर प्राइस अझै पनि सस्टेन भइरहेछ, तर पनि झरिरहेछ झर्न चाहिँ है। अब तपाईँको प्लान भनेको के भने चाहिँ यो इएमए हो है, योभन्दा यो 1770 भन्दा तल आयो भने चाहिँ अझै अहिले तल आउनु सक्छ कि भन्ने कुरा हो होइन। है अझै सम्हाल्न अलिक गाह्रो हुनसक्छ त्यसलाई होइन। क्लोजिङ बेसमा है, क्यान्डलले क्लोजिङ तल गर्नु पऱ्यो 1770 भन्दा तल नगरिन्जेलसम्म ठिक छ। अब यहीँबाट तपाईँको बढेर गइहाल्यो भने पनि यसको लागि स्ट्रङ सप्लाई आउँछ भनेको 2080देखि 2180को जोन, यो जोनमा चाहिँ तपाईँको अलि राम्रो सप्लाई आउन सक्छ क्या है।
हेर्दाखेरि होइन। यो जुन ब्रेक गरेको भने चाहिँ अझै माथि नै जान्छ होइन तपाईँको। अब तपाईँ तर यो स्टकमा चाहिँ एकदमै अलर्ट हुनुपर्छ क्या, सिआइटिसी यो स्टकहरूमा चाहिँ होइन। अब तपाईँ मजाले होल्ड गरेर राख्छु, घाटा भयो भने पनि चुप लाएर बस्छु भन्ने सिचुएसन नहुन सक्छ, अलि अलर्ट हुनुपर्छ। अब छिटै निस्किनै पऱ्यो, फेरि बाई गर्ने होइन, थोरै थोरै घाटा होस् होइन। त्यसरी चाहिँ नि अब तपाईँ चाहिँ नि लङ टाइमसम्म चाहिँ बस्छु भन्यो भने चाहिँ तपाईँले अहिले मैले भने अब मार्केटै सस्टेन भएन भने तपाईँको यो स्टक तपाईँको मैले भने 900 हजारसम्म आउँदाखेरि त मिनिमम आयो भने चाहिँ तपाईँले ठुलो कुरा केही मान्नु पर्दैन क्या है। अझै भन्यो भने तपाईँको यो अझै वर्सै भयो भने त तपाईँको यहीँसम्म आउनु सक्छ, 500सम्म होइन, 500 600सम्म नै आउनु सक्छ क्या है। अब बियर मार्केटै सुरु भयो भने भनेको है, तपाईँको अलिक करेक्सन सबै झर्न थाल्यो भने तपाईँको यहाँसम्म आउनु सक्छ। त्यो भनेको तपाईँको लस त म्यासिभ हुन्छ होइन। क्यापिटललाई तपाईँको यहाँ हेर्नु 20 लाख हालेको छ नि 600मा आयो भने त 6 लाख हुन्छ नि त। त्यही भएर अलिकति ख्याल पनि गर्नुपर्छ है, धेरै घाटा पनि हुनसक्छ। अब त्यही भएर प्रोस्पेक्ट छ, राम्रो भएर गएको, तर यस्तै छ है त, ख्याल गर्नु। अब यहाँबाट मैले 1770भन्दा तल आयो भने अलिक तल आउनु सक्छ होइन, नत्र यो जोन त ठिकै छ है। अहिले तपाईँको माथि गयो भने चाहिँ 2080देखि 2180मा चाहिँ एउटा राम्रो सप्लाई आउँछ, त्यो पनि ब्रेक गऱ्यो भने अझै माथि चाहिँ जान सक्छ है। तर अहिले चाहिँ रिस्क भइसक्यो क्या तपाईँको। हेर्नु यो राइज पनि अलिक स्लो स्लो भइरहेको छ, पैसा पनि थोरै थोरै हालिरहेको छ, उसले पनि अब डिस्ट्रिब्युसनको लागि नै हेर्ने हो क्या खासमा चाहिँ है, 58ले पनि। त्यही भएर अलिकति अलर्ट भएर बस्नु, माथि जान सक्ने प्रोस्पेक्ट चाहिँ छ, उसले डिस्ट्रिब्युसन गर्दाखेरि लान चाहिँ सक्छ है त। हस् त यति नै गर्छु। अब हजुरहरूको अर्को स्टक छ भने पनि कमेन्ट गर्नु। अब म यस्तै एनालाइसिसमा आए पनि चार्ट चाहिँ म हालिदिन्छु है।